पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्ने क्रम सुरु भएको छ। गत साता शुक्रबारको वर्षापछि सोमबारदेखि चलेको शीतलहरले सुदूरपश्चिमका कैलाली र कञ्चनपुरका स्थानीय प्रभावित भएका छन्। चिसो अझै बढ्ने क्रममा रहेको भन्दै मौसम पूर्वानुमान कार्यालयले सावधानी अपनाउन आग्रह गरेको छ। पश्चिमी वायु सक्रिय भएकाले प्रदेशका हिमाली भूभागमा हिमपात सुरु भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसो बढ्न थालेपछि बालबालिका, ज्येष्ठ नागरिक र मजदुर गर्ने व्यक्तिहरू बढी प्रभावित भएका छन्। न्यानो कपडा लगाउन समेत कठिन हुने परिवारका व्यक्तिहरू चिसोका कारण जीवन धान्नै कठिन भएको बताउँछन्।
हाम्रो यो जाडोको त अब यो 3-4 दिन भइसक्यो जाडो, धेरै जाडो भयो। अब बुढाबुढीलाई पनि एकदमै हामी कपडा लिन सकिरहेको छैनौँ। आफ्नो काम गरेर पनि खाने मान्छे कपडाको एकदमै समस्या परिरहेको छ, अलिक गाह्रै छ। र बच्चा बच्चीलाई पनि अब आगोमा तताउनु पर्छ, आगोमा तताउनलाई पनि गाह्रो हुन्छ, अब त्यहाँ पनि छैनौँ।
अत्याधिक चिसो बढेपछि धनगढी उपमहानगरपालिका र भीमदत्त नगरपालिकाले आफ्नो क्षेत्रका विद्यालयमा 2 दिन बिदा दिने निर्णय गरेका छन्। धनगढी उपमहानगरपालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालय बिहिबार शुक्रबार बन्द गरिएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले पनि नगर क्षेत्रभित्रका विद्यालयहरू 2 दिन बिदा दिने निर्णय गरेको छ। 2 दिनदेखि शीतलहरसँगै चिसो बढेपछि पुस 3 र 4 गते नगरपालिका क्षेत्रका सामुदायिक र संस्थागत विद्यालयमा बिदा दिने निर्णय गरिएको हो। मौसममा फेरबदल आए सोही अनुसार पुनः निर्णय गरिने जनप्रतिनिधिहरूले बताएका छन्।
यस्तो हो, यो जाडोको व्यवस्थापन गर्नको लागि हामीहरूको बैठक पनि बसिसकेको छ। अब ज्येष्ठ नागरिकहरूलाई न्यानो लुगाहरू बाँड्ने, अलिकति आफ्नो किन्न नसक्ने आर्थिक अवस्था कमजोर भएकोहरूको त विभिन्न वडाहरूले आफ्नो हिसाबले बजेटहरू छुट्याएको छ होइन। हामीहरूले चाहिँ अहिले लगत्तै यो चिसो बढेको हुनाले स्कुलहरू चाहिँ 2 दिन चाहिँ बन्द गर्ने भन्ने एउटा निर्णय गरेका छौँ।
चिसोका कारण अस्पतालमा समेत बिरामीहरूको चाप बढेको छ। चिसोबाट बच्न न्यानो कपडाको प्रयोग साथै झोलिलो पदार्थ खान चिकित्सकहरूले सुझाव दिएका छन्। सङ्घीय सरकारले कोही पनि नागरिक चिसोका कारण समस्यामा नपर्ने घोषणा गरे पनि कैलाली कञ्चनपुरमा भने सङ्घीय सरकारका कुनै पनि कार्यक्रम पुगेका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।